नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र मैले जुन भिडियो अपलोड गरेको थिएँ सुरुमा, रेबिका बहिनीले कुटाइ खाएको भिडियो, जसलाई लिएर धेरै ट्रोलहरू भए, धेरै प्रचारहरू भए, धेरै भाइरल भयो र त्यही विषयवस्तु अन्तर्गत शिशिरजीले चाहिँ हामीले पस्किएको भिडियो चाहिँ देखेर दमकमा गएर इन्टरभ्यू लियो अर्को मिडियाले भनेर पनि लेख्नु भएको थियो। अनि त्यसपछि हामीले जे भए पनि प्रुभ गऱ्यौँ कि कुटाइ खाने बहिनी यहीँ थियो, यहीँको थियो, कुट्नेहरू यहीँका थिए भनेर जसलाई प्रुभ गर्न हामीले सफल भयौँ। र अर्को कुरा भनेको भिडियो जब प्रसारण भइसकेपछि कल्पना चौधरी बहिनीको निकै धेरै खोजी भयो। खोजी भइसकेपछि कल्पना बहिनी पनि भेटिएकी छिन्। यो सबैको लागि एकदमै धेरै खुसीको कुरा। र भर्खरै फेरि पनि पथरीबाट अर्को बहिनी हराउनु भएको छ भन्ने खबर आइरहेछ। आजकल के भइरहेछ यो हामीले बुझ्न सकिरहेछैनौँ। त्यही पनि धेरै जनता असुरक्षित भएको महसुस हामीले गरिरहेछौँ। र मैले भिडियो प्रस्तुत गरिरहँदा भिडियो जुन मैले अपलोड गरेको थिएँ त्यसलाई लिएर धेरै चर्चा परिचर्चा पनि भए। दमकमा धेरैजनाले यसै किन बिना चासोको विषयलाई बोलेको भन्ने तरिकाले पनि भन्नुभयो अरे। कसैले के कमेन्ट्स गर्नुभएको छ, कसैले के, मेरो उद्देश्य कसैको खासमा भन्यो भने मेरो च्यानल यसरी भिडियो प्रसारण गर्ने च्यानल पनि होइन। म आफू व्यवसायी हुँ, शुद्ध व्यवसायी, र मेरो च्यानल पनि आफ्नै व्यवसायमा आधारित मात्रै रहेको छ। र पनि हामीले आफ्नो धर्म, पत्रकारको धर्म निर्वाह गर्नको लागि धेरै वर्ष रेडियो टेलिभिजनमा काम गरेको कारणले म एज अ पत्रकार पनि रहेको कारणले बिजनेस मात्र गर्छु भन्न पनि मिलेन, जसको लागि मैले चाहिँ रेबिकालाई खोज्नु र उनलाई न्याय दिनु कर्तव्य ठाने र त्यसको लागि प्रोसेस गरेँ र हामी सफल पनि भयौँ जे हदसम्म जति भए पनि। र आज हामी चाहिँ रेबिकाकै घरमा छौँ र चाहिँ हामीसँग उहाँको छिमेकी, एकदमै शुभचिन्तक समाजसेवी पनि हुनुहुन्छ उहाँ, कल्पनाजी हुनुहुन्छ, त्यस्तै गरेर रेबिकाको फुपू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले स्वागत गर्न चाहेँ। कल्पनाजी, सविता हुनुहुन्छ बिचमा।
नमस्ते, धन्यवाद।
र चाहिँ कुरा मैले भिडियो अपलोड गरिसकेपछि अब यो के भयो निष्कर्षमा पनि मैले पुर्याउनु पर्ने हुन्छ। मैले हिजो ताते खाउँ जल्दै जिउँदै मरौँ जस्तो गरेर जल्दै मरौँ जस्तो गर्न चाहिनँ मैले। र आज मैले आनन्द तरिकाले चाहिँ यहाँहरूको राय लिन चाहेँ। मैले पुलिस स्टेसन लगेर छोडिसकेपछि अगाडिका प्रोसेसहरू के भए कल्पनाजी?
अब तपाईँले धेरै चाहिँ सहयोग गर्नुभएको छ, अन्यायमा परेकोलाई न्याय दिलाउनु भएको छ। अब तपाईँले नै यहाँ आएर त्यो जुन भिडियो भाइरल भइसकेपछि तपाईँले यहाँ आएर अन्तर्वार्ता नलिनु भएको भए, इन्टरभ्यू नलिएर चाहिँ खोजी नगरिदिनु भएको थियो भनेदेखि चाहिँ पीडितले पनि न्याय पाउने थिएन। र पीडितलाई पनि तपाईँले चाहिँ एकदम न्याय दिलाउनु भएको छ। र पीडितलाई न्याय दिलाउनुको साथसाथै जुन काठमाडौँबाट हराएकी कल्पना चौधरी बहिनी हुनुहुन्थ्यो, उहाँलाई पनि भेटियो। यो भेट्नुको श्रेय पनि तपाईँलाई नै जान्छ। यसमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ एउटा निष्पक्ष एकदम राम्रो पत्रकार हुनुहुन्छ, जसले चाहिँ अब अन्यायमा परेकोलाई न्याय दिलाउनु पर्छ भनेर खोजिदिनु भयो। जसले अहिले भन्नुभयो तपाईँले शिशिरजीले चाहिँ यस्तो यस्तो भन्नुभएको थियो भनेर, त्यसलाई पनि अहिले तपाईँले उहाँले भन्नुभएको कुरा जुन चाहिँ तपाईँलाई झुटो आरोप लाउन खोजेको थियो भन्नुभयो, अहिले तपाईँले प्रुफ गरेर देखाइदिनु भयो कि रेबिका दमकै हो र उहाँलाई चाहिँ मैले न्याय दिलाएँ भन्दा यो न्याय पाउनुमा पनि तपाईँको पनि ठुलो हात छ।
ठिकै छ, मलाई त्यो बढाइ चढाइतिर नजाउँ कल्पनाजी, यतातिर भन्दा पनि मैले चाहिँ यहाँलाई के सोध्न चाहेँ भने रेबिकालाई के न्याय भयो अथवा हामीले प्रहरीमा गएर हस्तक्षेप गर्न चाहेनौँ होइन, दबाब हामीले ब्याक साइडबाट दियौँ तर मेन बोल्ने हजुरहरू हुनुहुन्थ्यो त्यहाँ, रेबिकालाई के न्याय दिएर चाहिँ सबैजनालाई छोडियो?
होइन, बढाइ चढाइ होइन कि र पनि तपाईँलाई चाहिँ एकदम रेबिका बहिनीलाई चाहिँ अब सबैजना अबदेखि चाहिँ त्यसरी नगर्ने, झगडा नगर्ने भनेर उहाँले पनि अब आफ्नो साथीको मुख हेरिदिने कुरा गर्नुभयो। बुनुले पनि साथीलाई एकचोटि माफी दिनुपर्छ भन्ने कुरा भइसकेपछि हामी पनि सहमतिमा आएर हो गल्ती गर्छ, गल्ती गर्यो भन्दैमा 12-14 वर्ष, 14-15 वर्षको नानीहरूको भविष्य चाहिँ गुमराह बनाउनु हुँदैन, गुम्नु दिनु हुँदैन, एकचोटि चान्स दिनुपर्छ भनेर भन्ने सल्लाहले चाहिँ अब रेबिकाको क्षतिपूर्ति भनौँ या उपचार गरिदिने शर्तमा चाहिँ हिजो मिलापत्र 5 दिनको म्याद माग्नु भएको छ।
कहिले, कति दिनमा?
5 दिनमा लाने हामीसँग आर्थिक छैन, आर्थिक जुटाउनु पर्ने हुन्छ भनेकोले गर्दा हामी पनि मानवताको नाताले हुन्छ नि त भनेर त्यसमा नै सरसल्लाह छ।
5 दिन पछाडि उनको उपचार खर्च
5 दिनपछि हजुर उसलाई चाहिँ अब उपचार गर्ने, हस्पिटलमा लगेर सबै ट्रिटमेन्ट गराउने भन्नेमा चाहिँ सहमति भएको छ।
हस्पिटलमा लगेर उसको।
काइलासी लगेर।
हजुर, रेबिकाको फुपूसँग मैले आएँ, यही हो सहमति, हजुरहरू त्यसमै मान्नुभयो हो?
हजुर, त्यसमै मानेको।
हजुर, रेबिकाले के भन्छौ, के भयो हिजोसम्मको कुरा र पछाडिका कुरा होइन? अब आफू पनि एकदमै धेरै तिमी पनि अन्यायमा परेको थियौ, तर तिम्रो पनि निकै धेरै गल्तीहरू थिए रेबिका, आफ्ना गल्ती कमी कमजोरीलाई सच्याएर अगाडि बढ्छु भनेर जुन भनिरहेछौ र त्यसमै सहमति भयो हिजो उपचार खर्च?
उपचारहरू त्यसमै।
साथीहरूलाई माफी दिएर सबैजनाले माफी मागेर अनि एकअर्कामा मिल्यो। अब फेरि त्यही मिल्ने साथीहरूसँगको सङ्गत हो अब होइन?
होइन, अब त त्यस्तो साथीहरूसँग त होइन। अरूभन्दा पनि यो के भन्छ त्यो पचके भाइले, सरी पर्वत भाइले चाहिँ जे भिडियोमा भन्नुभएको थियो होइन, हामीले चाहिँ गर्ने त्यस्तो सोचेको थियौँ, तर हामीले त्यो गरेको चाहिँ होइन होइन।
के गर्ने भन्ने सोचेको थिएँ के?
त्यही पैसा धुत्ने भनेको थियो होइन, तर अब मेरो मात्रै त योजना थिएन नि त, त्यहाँ दुईजनाको योजना थियो। अब त्यो योजनामा चाहिँ मलाई मात्रै नाम दिएर त हुँदैन नि त, तर उसलाई त्यस्तो गरेन नि त, उसलाई पैसा मागेको
सबै साथीभाइ मिलेर एकअर्काको तान्दै खाँदै मिल्दै त्यस्तै थियो प्लानिङ समग्रमा।
त्यस्तो चाहिँ थिएन होइन। तर उसले चाहिँ अब त्यस्तो नराम्रो मलाई नै भन्दैछ होइन। अनि अब उसको पैसा जति लिए पनि उसले कति कति भनेको छ, मैले 200 रुपियाँ, 200 मात्रै लिएको थिएँ, तर मैले 250 रुपियाँ दिएँ नि त।
ल ठिकै छ, यी सबै कुराहरू ब्याकका भए। अबदेखि सङ्गत सही सङ्गत हुनुपर्छ भन्ने कुरा रेबिकाले पनि थाहा पाइसकेको छ। र आजको भिडियो बनाउनुको उद्देश्य हाम्रो चाहिँ के रहेको छ भने हामीले जुन न्याय दिन खोजेका थियौँ, रेबिकाले न्यायको स्वरूपमा उनलाई बिएनसी हस्पिटल लगेर
अरूभन्दा पनि तपाईँलाई धन्यवाद होइन, तपाईँले खोज्नु भएको थिएन भने अब यो पनि न्याय पाउने थिइनँ होइन।
रेबिकाको के थियो चाहना? रेबिका कोठामा लुकेर बसेको थियो म आउँदाखेरि, हो?
त्यस्तै हो, म त्यस्तै थिएँ।
के थियो है तिम्रो प्लान?
त्यही अब यो भिडियोहरू, अब यो भिडियो उयो हुँदैन होइन, यो भिडियो कसैले सेयर पनि गर्दैन, तर उनीहरूले चाहिँ फेसबुकमा हाल्ने नै भनेको थियो, फेसबुक युट्युबमा। तर
फेसबुकमा आइसकेर भाइरल भइसकेपछि मात्रै म यहाँ आएको हो।
होइन, त्यस्तो भाइरल पनि थिएन, त्यो केही पनि भएको थिएन।
म आउँदाखेरि
म आउँदाखेरि चाहिँ त्यस्तो केही थिएन, म आएको भोलिपल्ट यस्तो सबै भएको होइन। त्यस्तो हुँदाखेरि अब म त त्यस्तोमा के सुन्थेँ, अब त्यता त्यता नजाने नै भएको थिएँ।
सबिताको पनि त्यही थियो।
अनि दिदीलाई पनि धन्यवाद होइन, तपाईँले अब यहाँसम्म आउनुभयो, खोज्नुभयो, खोज्दै आउँदाखेरि अब जुन काठमाडौँको अब एउटा बहिनी हराएर राखेको थियो नि त उसको छोरी, अनि अब यसले गर्दाखेरि ऊ भेटिन पनि सक्यो। जति पनि कुलतमा लागेको अब भाइ बहिनीहरू थिए नाबालकहरू होइन, अब यो कुराले गर्दाखेरि उसले सुध्रिने मौका पनि पायो, अनि उसले सबैजना सुध्रिने मौका पायो, अनि उसले पनि अब न्याय पायो है।
सबैजना।
त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ओके, रेबिका न्याय मात्रै ठुलो कुरा होइन, अहिले चाहिँ औषधि उपचार खर्च पाउनु मात्रै त्यो पनि ठुलो कुरा होइन, आफू एकदम सुध्रेर सही बाटोमा होइन।
औषधि उपचार सुध्रिनु।
अब यिनीहरूले चाहिँ सुध्रिनु पर्छ, सुध्रिनै पर्छ, यति गर्दा पनि सुध्रेन भने चाहिँ हुँदैन। अब सुध्रिन्छ भन्ने लागेको छ। अब पनि हामीले पनि भनेको छ सुध्रिनुपर्छ र हिजोको बहिनीहरूलाई पनि भनेको छु। अब यतिसम्म मिडियामा आएर यति चाहिँ प्रशासनमा गएर यत्रो ठुलो केस भइसकेपछि चाहिँ लाग्छ गार्जेनहरूले पनि केयर गर्नेछ, अब बिग्रिनु दिनु हुने छैन र त्यसरी गरिदिनु हुनेछ भन्ने चाहिँ आशा छ।
हजुर
अब यसरी नबिग्रोस्, यति उमेरको भाइ बहिनीहरू बिग्रेर नहिँड्नुहोस्, उज्जवल भविष्यको खोजीमा हिँड्नुहोस्, कुलतमा नफसोस् भनेर भन्नु चाहन्छु म चाहिँ होइन।
हजुर।
अनि रेबिकालाई पनि भन्छु अबदेखि त्यसरी हिँड्ने होइन, जे जस्तो पहिले कुरा गरेर हिँड्ने गऱ्यो, अब आउने अगाडि बाटोहरू चाहिँ राम्रो बाटो अप्नाउने, पढ्नु हामी पनि सहयोग गर्छु, कहाँ पढ्छु के गर्छु भने आफ्नो आफन्तसँग गएर बसेर पढ्ने, कहाँ बस्ने, तर राम्रोसँगले गर्नु पर्यो, हामीले भनेको मान्नु पर्यो, राम्रोसँगले गर्ने। अब जे भयो त्यो बिर्सेर चाहिँ अब केही गरेर देखाउँछु भनेर चाहिँ अघि बढ्नु पर्यो भनेर चाहिँ म भाइ बहिनीहरूलाई पनि सुझाव दिन चाहन्छु।
सबै जति पनि भाइ बहिनीहरू हुन्थ्यो उहाँहरूले पनि आफ्नो बाटो पक्रिनुहुन्छ होला।
हजुर, सबैलाई।
अब कतिजनाको आमा बुवाको एकदमै दयनीय अवस्था देखेँ मैले होइन। र अब रेबिका फुपूसँगै बस्ने हो है अरू?
र ऊ सुध्रिन्छु पनि भनेको छ होइन, ल्याएँ अब एक दुई ठाउँमा कुटे पनि मैले पनि होइन।
हजुर।
अनि अब ऊ सुध्रिन्छु, अब मैले जे गर्नु गरेँ होइन दिदी, अब म तपाईँसँग बसेर सुध्रिन्छु, अब म पढ्छु, म अब जति बिग्रिनु म बिग्रिसकेँ, अब म सुध्रिन्छु भनेर भन्नु उसले। त्यही भएर
सुध्रेर राम्रो बाटोमा हिँडेपछि भोलि भविष्य पनि बनिन्छ।
हो
अब अहिले त्यसरी झन् गलत सङ्गतमा पऱ्यो भने कहिले कहाँ लगेर किडन्याप गर्दैलान् होइन, कहिले कहाँ फ्याल्दैलान्, मार्दैलान्। गलत सङ्गत कहिले पनि गर्नु हुँदैन। अब रेबिकाले पनि राम्रोसँग पढ्ने र चाहिँ अब अन्यायमा सुरुमा म यहाँ जब भिडियोको लागि आएको थिएँ त्यतिखेर चाहिँ रेबिकाले पनि यो चाहिँ मिडियामा नल्याऊ, म अन्तर्वार्ता दिन्न, म यत्तिकै डिसमिस गर्छु भन्ने तरिकाले गरेको थियो होइन।
मेरो चाहिँ त्यस्तै थियो होइन, अब कसैलाई थाहा नहोस् भन्ने मेरो उयो थियो। बस
त्यो थाहा नभएको भए बहिनीहरू पनि यतिखेर मिडियामा आउँदै थिए, कसैलाई केही पनि हुँदैन थियो।
आउनु हुँदैन थियो मेरो फ्यामिलीहरू सबैजना आउनु।
अझै आफू डरमै बसेको थियो। उसले चाहिँ के भने मलाई अझै खतरा छ यसो यसो भन्दैछन् अरे, म चाहिँ यो गर्दिनँ भनेर भन्दै थियो। तर पनि त्यो हुँदैन भनेपछि जब आफूले नदिएपछि त झन् उनीहरू आउने होइन, होइन कल्पना चाहिँ आड पाउने जहाँ जेसुकै हुन सक्थ्यो नि त।
हजुर, त्यस्तो
भोलि गएर जे हुन
अहिले त
के हुन सक्थ्यो जब मिडियामा आएर तपाईँले नै अब पत्रकार साथीहरूले नै यतिसम्म मिडियामा आएर यति जुन यो घटनालाई बाहिर ल्याइदिनु भयो, अब जस डर थियो यिनीहरूको मनमा होइन, रेबिकाको फुपूको मनमा डर थियो, त्रास थियो, हामीलाई अन्याय नै हुन्छ, न्याय पाउँदिनँ होला, हामीसँग चाहिँ हामी कमजोर छु, हामी बोल्नु सक्दिनँ भन्ने एउटा भित्री मनमा डर थियो।
सक्थ्यो।
अबदेखि उनीहरूको त्यो डर पनि हरायो, हामी चाहिँ सुरक्षित पनि भयो र अब केही अन्याय पर्दाखेरि चाहिँ जानुपर्ने रहेछ, हामीलाई चाहिँ न्याय दिने थुप्रै हुँदो रहेछ, पत्रकार साथीहरूदेखि लिएर सबैले चाहिँ न्याय दिँदो रहेछ, पुलिस प्रशासनले पनि अन्यायमा परेकोलाई न्याय दिलाउँदो रहेछ भन्ने उनीहरूमा पनि एउटा साहस जाग्ने भयो।
सुरक्षित बस्न पाइयो। हजुर, प्रहरी प्रशासनसँग पनि मैले कुरा गर्दा यहाँहरूको जाहेरी अनुसार नै जाने भन्दै हुनुहुन्थ्यो होइन। तपाईँहरूले जाहेरी दिएको खण्डमा उहाँहरूलाई पनि 21 दिनसम्म थुनामा राखिन सकिन्थ्यो। अब 21 दिनसम्म थुनामा राखेर पनि किन सुधार हुन्थ्यो होला र बाहिर आएर झन् बिग्रिन्थे बच्चाहरू, त्यही भएर
हजुर, मैले पनि त्यही सोचेँ। अब म पनि एउटा बुझ्ने, अब समाजलाई सब समान रूपले हेर्ने हुँदाखेरि चाहिँ अब उहाँ सानो भाइ बहिनी अरू बहिनीहरूको पनि आमाहरू रोइरहेको, अब आफ्नो छोराछोरी बिग्रोस् भन्ने भएको हुँदैन र ती नानीहरू पनि पछुताइरहेको, कसै चाहिँ अब पढिरहेको पढ्ने नानीहरूलाई चाहिँ अहिले लगेर 20-21 दिन थुनामा राख्दा, कारवाही गर्दा, सजाय दिँदा भोलि हामीले नै अन्याय गरेको हो कि भन्ने हुन्छ, झन् बिग्रिन्छ।
उनीहरू झन् बिग्रेर निस्किने सम्भावना हुन्थ्यो।
अब उनीहरूलाई एकचोटि सुधार्ने मौका, मायाले सुध्रिने, कोही मायाले कोही गालीले सुध्रिने हुन्छ, योचोटि चाहिँ मायाले सुध्रिने मौका दिउँ भन्ने तरिकाले नै हामीले चाहिँ त्यसो गऱ्यौँ।
रेबिकाको पनि गल्ती भएको कारणले हामीले दुई पक्षीय कुरा सुन्यौँ है।
हजुर, दुई पक्ष नै सुन्यौँ।
त्यही भएर हजुरहरूले ब्याड कमेन्ट्स गर्नु होला यताउता, त्यो आवश्यक छैन जस्तो लाग्छ मलाई।
हजुर,
रेबिका आफै पनि कुलतमा कुसङ्गतमा फसेकी हुनाले र सबै ग्रुपहरू उनीहरू त्यस्तै तरिकाको भएको कारणले हामीले स्पेसल दुवै पक्षलाई राखेर मेलमिलाप गरेर रेबिकाको सम्पूर्ण उपचार खर्च 5 दिनभित्र मिलाउने कागज गरेर चाहिँ हामीले यो कुरालाई यहीँ चाहिँ इन्डिङ गरेका छौँ। र रेबिका अबदेखि सही बाटोमा हिँड्ने छिन्, आफ्नो फुपूसँग बस्ने छिन् भनेर रहेको छ। र केही महिनापछि म फेरि पनि यहाँहरूलाई रेबिकाको अगाडिको लाइफ स्टाइल कसरी सुध्रेकी छिन् या छैनन्, यो चाहिँ तिमीलाई मेरो वार्निङ भयो है रेबिका, तिमी सुध्रिया छौ छैनौ, म 3 महिना पछाडि तिमीलाई भेट्छु एकचोटि, होइन कल्पनाजी?
र हजुर, र म अन्तिममा चाहिँ के भन्नु चाहन्छु भने होइन, पत्रकार मित्रहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै मैले कमेन्टहरू हेरिरहेको छु।
हजुर।
कमेन्टमा कुनै कमेन्टमा चाहिँ अब पत्रकार साथीहरूलाई गाली दिइरहेको, कसैले कसैले चाहिँ अब तिमीहरू कुलतमा फँसेको त्यस्तो नराम्रो वर्ड्सहरू युज गरिरहेको त्यस्तो छ भने त्यस्तो नराम्रो छ भने चाहिँ त्यस्तो रहरले कुलतमा फँसेको हुँदैन।
कोही पनि रहरले कुलतमा फस्दैन।
र हामी चाहिँ साँच्चैकै समाजसेवी एउटा विज्ञ ठान्छौँ आफूले चाहिँ मै हुँ भनेर, म चाहिँ उनीहरूभन्दा अलिकति चाहिँ सजग हो, म इमान्दारी हो भनेर भन्नु चाहनुहुन्छ भने सबैलाई चाहिँ निहालेर भित्री हृदयदेखि चाहिँ एकचोटि साँचो मनले अब पत्रकार मित्रहरूले गर्नुभएको कुरामा पनि सम्मान जनाएर चाहिँ कमेन्ट गरिदिनु होला, नत्र कमेन्ट नगर्नु होला मन छैन भने। र जुन कुलतमा फँसेको बहिनीहरू छ उहाँहरूलाई चाहिँ गाली बेइज्जती गर्ने कमेन्ट गरेर चाहिँ उनीहरूलाई अझ गिराउनेतिर नलानुहोस्। कसरी तपाईँ हामी छोराछोरी, तपाईँ हाम्रो सम्झेर नै उहाँ हाम्रो छोराछोरी थियो भने हामी कसरी चाहिँ सपार्नेतिर लान्थ्यौँ, त्यो तरिकाको कमेन्ट गरिदिनुहोस्।
कुट्ने कुटाइ खाने त अब पीडित भइहालिन् होइन, उनलाई पनि त्यही भन्न खोजेको।
कुट्ने, हजुर, र पनि कुट्नेलाई पनि त्यस्तै कमेन्ट आएको छ, कुटाइ खानेलाई पनि त्यसरी आएको छ।
हजुर।
र कुट्ने कुटाइ खाने पनि हाम्रो छोराछोरी सानो नाबालिकाहरू हुन्, उनीहरूमा त्यति धेरै ज्ञान छैन। तपाईँ हामीहरू चाहिँ अब उनीहरूभन्दा एक दुई स्टेप माथिल्लो स्तरको भएकोले गर्दा चाहिँ कमेन्टमा नराम्रो शब्द नराम्रो वर्ड्सहरू नराखिदिनु होला, बरु कमेन्ट नगरिदिनुहोस्। गर्नुहुन्छ भने चाहिँ उनीहरूलाई पनि एउटा प्रेरणा जाओस् कि उनीहरूमा जिउने, हजुर, भोलिको दिनमा चाहिँ उनीहरूले पनि जिउनु पर्ने रहेछ।
हेरेसमेन्ट हुनसक्छ, उनीहरू पनि हेरेसमेन्ट हुनसक्छ।
अब हामी चाहिँ कुलतमा फस्नु हुँदैन, हामीलाई पनि त माया गर्दो रहेछ सबैले, छोराछोरी समान हेर्ने रहेछ, त्यस्तो गर्नु हुँदैन भन्ने खालको कमेन्ट दिनुहोस्। त्यस्तो नराम्रो शब्दहरू राखेर चाहिँ कमेन्ट नगरिदिनु होला प्लिज भनेर भन्न चाहन्छु।
हस् कल्पनाजी धन्यवाद, सविताजीलाई पनि धन्यवाद, रेबिकालाई पनि धन्यवाद। रेबिका अब एकदमै धेरै सुध्रिन्छ र अगाडि मैले भने 3 महिनापछि फेरि म एकचोटि रेबिकालाई भेट्नेछु, भिडियो प्रसारण नगरे पनि होइन। तिमी कुन मार्गमा छौ, कुन बाटो अपनाइरहेको छौ र तिमी साँच्चीकै सुध्रेको रहेछौ भने म कसैको जीवन सुध्रिन सक्छ तिम्रो भिडियोले बनाउन पनि सक्छु, बिग्रियो भने तिमीलाई म निगरानी गर्नेछु। अनि अर्को कुरा चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र अघि कल्पनाजीले भने जस्तै कुनै पनि बच्चा बिग्रिँदाखेरि तपाईँको बच्चाले त्यसरी कुट्दा अथवा मुख छोड्दा तपाईँले आफ्नो बच्चालाई कसरी स्याहार्नुहुन्थ्यो, त्यही तरिकाले चाहिँ हरेक बुबा आमालाई आफ्नो सन्तानको माया हुन्छ। हरेक कुलतमा फँसेका व्यक्तिहरू पनि आफ्नै रहरले फँसेका हुँदैनन्। गलत सङ्गत, गलत बाटो अनि गलत तपाईँको हेरचाह, संस्कार, यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यही भएर सन्तानलाई सही संस्कार दिउँ, सानैदेखि शिक्षा दिउँ। छोरीलाई पनि आफ्नो इज्जत के हो, प्रतिष्ठा के हो, बुबा के हो, आमा के हो, परिवार के हो, यी सबै कुराहरू सिकाउन आवश्यक छ। छोरालाई पनि अर्काको छोरी के हो, चेलीबेटी के हो, कसलाई के गर्नुपर्छ, यी सबै कुराहरू सिकाउन आवश्यक छ। र आजबाट यो भिडियो रेबिका लगायत योसँग रिलेटेड भिडियोहरू अब प्रसारण हुने छैनन्। यसलाई हामीले यहीँ अन्त्य गरेका छौँ र रेबिकाले न्या*य पाएकी छिन्। उनलाई उपचार खर्च गराएर न्या*य दिलाउने जिम्मा हाम्रो रहेको छ। प्रहरी प्रशासन, यहाँहरू सम्पूर्ण र हामीलाई यहाँसम्म सहयोग गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस्, thank you so much.